प्रधानमन्त्री शेरबहादुर देउवाको माध्यमले चुनावमा बाजी मार्ने पुष्पकमल दाहाल प्रचण्डको दाउ। राष्ट्रिय सभा निर्वाचनको पूर्व सन्ध्यामा काङ्ग्रेस इतर समूहको निष्कर्ष, गठबन्धनको भविष्य अन्धकार। तिनै तहको चुनावमा 5 दल मिल्छौ नेता माधव कुमार नेपाल। राजनीतिक दाउपेचको शिकार बन्दै स्थानीय निर्वाचन, प्रचण्ड माधव कुमार नेपाल हाबी, लहलैमा शेरबहादुर देउवा। एमालेलाई बिटन्द मात्रै मचाउन मनपर्छ, तिनै तहको निर्वाचन मङ्सिरमा हुन्छ नेता माधव कुमार नेपाल। चुनावपछि धकेल्ने प्रचण्ड र माधव कुमार नेपालको रणनीति। सीतामोल सहज उपलब्ध गराउन सर्वोच्च अदालतको आपतकालीन अन्तरिम आदेश। र अन्तत नेपाल र भारत दुवैले आफ्नो भूभाग भनेर दावी गरिरहेको कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रका बारेमा भारतले यति खतरनाक रणनीति र चाल बिसाएको खुल्यो डरलाग्दो खुलासा। अब हेर्नुहोस् पुरा समाचार। नमस्कार दर्शकबिन, तपाईहरूलाई स्वागत छ हाम्रो च्यानल युवा नेपाली युट्युब च्यानलमा। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ कि विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो भिडियोलाई पहिलोपटक हो भने पहिलोपटक र यदि रेगुलर हो भने रेगुलर भनेर कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि र देशको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सबैभन्दा पहिला त एउटा सानो जानकारी दिन चाहे। जानकारी के छ भने दर्शकबिन, कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता नेपालका भूभाग भएर पनि भारतसँग नेपाल सरकारले बारम्बार आग्रह गर्दा पनि भारतले बैठक नबस्नु र उताबाट पत्रचार नगर्नुलाई निकै खतरनाक रूपले नेपालले यति बेला नियालिरहेको अवस्था छ। हो दर्शकबिन, कालापानी, लिम्पियाधुरा नेपालको भूभाग भएको तथ्य र सत्य प्रमाण नेपालसँग भएको अवस्थामा भारतले वार्ता गर्न र आनाकानी गरिरहेको यति बेला खुलासा भएको छ। हो दर्शकबिन, नेपालले आफ्नो जमिन फिर्ता ल्याउने डरले भारतले कालापानी, लिपुलेख, लिम्पियाधुराको बारेमा वार्ता बस्न नमानेको डरलाग्दो तथ्य खुलासा भएको छ। दर्शकबिन, लिपुलेख क्षेत्रमा सडक विस्तारलाई निरन्तरता दिने धारणा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यसै महिनामा व्यक्त गरेपछि त्यसप्रति नेपालमा असन्तुष्टि व्यक्त हुँदै आएको छ। नेपाल भारत सीमाबारे आफ्नो अवधारणा निरन्तर एउटै रहेको भन्दै त्यो नेपाल सरकारकालाई जानकारी गराइरहेको र आपसी सहमतिका सीमा सम्बन्धी विषय निकट र द्विपक्षीय मित्रवत सम्बन्धका आधारमा समाधान गर्न सकिने धारणा भारतले गरेको छ। दर्शकबिन, तर अधिकांश नेपालीहरूले मित्र नभएर शत्रु राष्ट्र भारतलाई घोषणा गरिसकेका छन्। दर्शकबिन, तर कैयौँ नेपाली विज्ञहरू ती भूभागलाई आफ्नो पुष्टि गर्न ठोस आधार नहुँदा नयाँ दिल्लीले वार्ता नचाहेको हुन सक्ने समेत टिप्पणी गरेका छन्। दर्शकबिन, अन्तत भारतसँग ठोस आधार नहुँदा नयाँ दिल्लीले वार्ता नचाहेको टिप्पणी गरिरहेको छ। हो दर्शकबिन, नयाँ दिल्ली स्थित अन्तर्राष्ट्रिय सम्बन्धका एक जानकारले नेपालमा आसन्न निर्वाचन र भारत चीन सम्बन्ध सामान्य हुने प्रतीक्षामा भारत बसेको हुन सक्ने समेत बताइएको छ। दर्शकबिन, नेपाल र भारत सीमा विवादको केन्द्रमा रहेको कालापानी क्षेत्रमा सन् 1962 देखि भारतको इन्डो तिब्बत बोर्डर पुलिस तैनात गरिएको छ। नेपालमा नयाँ नक्सा जारी भएपछि केपी शर्मा ओली नेतृत्वको सरकारले प्रकाशित गरेको एउटा पुस्तकमा विक्रम सम्वत 2009 देखि 2026 सम्म नेपालको उत्तरी सीमामा स्थापित भारतीय चेकपोस्टहरूसँग कालापानी प्रत्यक्ष रूपमा जोडिएको उल्लेख गरिएको छ। त्यसमा उल्लेख भए अनुसार विक्रम सम्वत 2019 सालमा चीनसँगको युद्धमा भएको पराजित पछि तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूले नेपालका राजा महेन्द्रसँग कालापानी क्षेत्रमा केही समय फौज राख्न अनुमति मागेका थिए। दर्शकबिन, कालापानी भारतीय सेनाले आफ्नो शिविर राखेको छ। विक्रम सम्वत 2026 सालमा अन्य सम्पूर्ण क्षेत्रबाट चेकपोस्ट हटे पनि नेपालमा रहेका भारतीय फौज कालापानीमा केन्द्रित भएको बताइएको छ। दर्शकबिन, भारतले नेपालसँग वार्ता गर्न डराइरहेको छ, किनभने कालापानी, लिपुलेख, लिम्पियाधुरा आधिकारिक रूपमा नेपालका हुन्। यसैबीच भारतका लागि नेपालका पूर्व राजदूत नीलाम्बर आचार्यका अनुसार कालापानी क्षेत्रमा आफ्नो दाबी प्रमाणित गर्ने बलियो आधार भारतसँग नभएको वार्ता नभएको हुन सक्ने समेत उनले बताएका हुन्। वार्ता आफ्नो पक्षमा नजान सक्ने भन्ने भारतले सोच्या होला। वार्ता गर्नलाई भारत तयार भएको छैन। यदि सबै कुरा उसको प्रश्न छ भनेपछि उसले हामीलाई विश्वास लिन सक्नुपर्छ, उनले बताएका छन्। मेरो भनाइ के हो भने उनले भने जस्तै तिम्रो जस्तो स्थिति हो, जे चाहन्छौ भन न, त्यसमा विभिन्न विकल्पहरू हुन्छन्, कुराहरू हुन्छन्। तिमीलाई नेपालको जमिन किन चाहियो भन्नु पर्यो, हामीलाई चित्त बुझाउनु पर्यो। नक्सा विवाद उत्कर्षमा पुगेका समयमा नयाँ दिल्लीका लागि राजदूत रहेका आचार्यले वार्ता गर्नुको विकल्प नरहेको भन्दै कहिलेसम्म यो विवादलाई पन्छ्याउने भन्दै प्रश्न समेत नेपालका नेताहरू समक्ष राखेका छन्। हो दर्शकबिन, यति बेला भारतसँग कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता नेपाल भूभागका अर्थात् नेपालमा हडपेको भूभागका प्रमाण नभएकै कारणले कालापानी, लिपुलेख, लिम्पियाधुरा जस्ता भारतले घुमाउने डरले वार्ता नगरेको बताइएको। दर्शकबिन, यसैबीच यता राष्ट्रिय सभा निर्वाचनको पूर्व सन्ध्यामा काङ्ग्रेसको इतर समूहकोले निष्कर्ष निकाल्दै गठबन्धनको भविष्यबारे सोच्ने बेला भएको भन्दै यस्तो बताएको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर समूहले आगामी निर्वाचनसम्म पाँच दलीय गठबन्धनलाई निरन्तरता दिने बारे समीक्षा गर्नुपर्ने समय आएको निष्कर्ष निकालेको छ। राष्ट्रिय सभा निर्वाचनको पूर्व सन्ध्यामा इतर समूहले गठबन्धनको भविष्यबारे सोच्ने बेला आएको भन्दै निष्कर्ष निकालेको हो। यसबारे शेखर कोइरालाले राखेको आफूपक्षीय नेताहरूसँगको छलफललाई निरन्तरता दिएका छन्। यसै क्रममा सोमबार समेत नेता कोइरालाले आफूपक्षीय नेताहरूसँग छलफल गरेका थिए। इतर समूहका नेता अर्जुन नरसिंह केसीका अनुसार इतर समूहमा गठबन्धनको निरन्तरता र स्थानीय तहको निर्वाचनका विषयलाई लिएर छलफल निरन्तर भइरहेको छ। नेता केसीले आफ्नो समूहमा नेताहरू सभापति शेरबहादुर देउवाले पार्टीमा छलफल नगरी एकलौटी रूपमा निर्णय गरेकोमा असन्तुष्ट समेत व्यक्त गरेको बताएका छन्। यसैबीच पार्टीको आन्तरिक विषयमा छलफल भयो। मूल रूपबाट स्थानीय तहको निर्वाचन आगामी निर्वाचनका सन्दर्भमा छलफल केन्द्रित छ। उनले नयाँ ढङ्गले अगाडि बढ्ने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउवा इतर पक्ष यति बेला काङ्ग्रेसमा असन्तुष्ट भएको छ। तर दर्शकबिन, यता भने देउवाको माध्यमले चुनावमा बाजी मार्ने पुष्पकमल दाहाल प्रचण्डले रणनीति तयार गरेका छन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुशल नेता मात्र होइनन्, कुशल रणनीतिकार पनि हुन्। उनले जस्तोसुकै कठिन परिस्थितिमा पनि रणनीतिक चतुरताबाट शक्ति आर्जन गर्दै आएका छन्। 2052 सालमा सानो समूहको नेतृत्व गर्दै जनयुद्धको घोषणा गरी बढेका प्रचण्डले एक दशकमै आफूलाई शक्तिशालीका रूपमा उभ्याएका छन्। माओवादी जनयुद्धलाई शान्तिपूर्ण राजनीतिमा अवतरण गर्न सफल मात्र भएनन्, आफ्नो एजेन्डा पुरा गर्न समेत सकेका छन्। सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्ष माओवादीको एजेन्डा थियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता दलहरूलाई सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको पक्षमा लाग्न बाध्य पार्ने प्रचण्ड नै थिए। यसमा पनि उनको रणनीति चतुरताले भूमिका खेलेको थियो। 12 बुँदे सहमतिमै प्रचण्डले गणतन्त्र उल्लेख गर्न खोजेका थिए, जुन सफल भएन, तर उनले संविधान मार्फत गणतन्त्रलाई सफल बनाइ छाडेका छन्। शेरबहादुर देउवा प्रधानमन्त्री भएकी बेला प्रचण्डका कारण देश अहिलेको परिवर्तनमा आएको बताएका छन्। यसले पनि प्रचण्डले नै अहिलेको परिवर्तनको जस लिने गरेका छन्। व्यवस्थापन परिवर्तन गरी अहिलेको व्यवस्थापन ल्याउन प्रचण्डले कहिले कुन शक्ति त कहिले कुन शक्तिसँग समीपता राख्दै अर्को शक्तिलाई भिडाउन सकेका छन्। पहिले संविधान सभाको चुनावमा माओवादीले महत्त्वपूर्ण सफलता हासिल गर्दा पनि प्रचण्डको रणनीतिक चतुरताले काम गरेको थियो। त्यसपछि प्रचण्डको सत्तामा एक छत्र प्रभाव बनाउने महत्वाकांक्षाले समस्यामा पर्यो। संविधान जारी हुन सकेन भने दोस्रो संविधान सभाबाट देश गएको थियो। दोस्रो संविधान सभाको निर्वाचनमा प्रचण्ड नेतृत्वको नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा झऱ्यो। त्यति बेलासम्म माओवादी फुटिसकेको थियो। त्यसपछि संसदीय राजनीतिको खेलमा प्रचण्ड अब व्यस्त हुन रहेका थिए। दर्शकबिन, उनले स्थानीय चुनावमा नेपाली काङ्ग्रेससँग केही स्थानमा तालमेल गरी चुनावका फाइदा लिन सके। भरतपुर महानगरपालिकामा रेणु दाहाल जित्नुमा काङ्ग्रेसको साथ रहेको थियो। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउवाको माध्यमले चुनावमा बाजी मार्ने पुष्पकमल दाहाल प्रचण्डको दाउ रहेको छ। तिनै तहको चुनावमा 5 दलमा गठबन्धन मिलाएर जान्छौँ भन्दै नेता माधव कुमार नेपालले अभिव्यक्ति दिएका छन् भने रणनीतिक दाउपेचको शिकार भन्दै स्थानीय निर्वाचन छ भने प्रचण्ड माधव कुमार नेपाल हाबी र प्रधानमन्त्री शेरबहादुर देउवा भने लहलैमा लागेका छन्। दर्शकबिन, एमालेलाई वितण्ड मात्रै मचाउन आउँछ मनपर्छ भन्दै तिनै तहको निर्वाचन मङ्सिरमा हुने माधव कुमार नेपालले ठोकुवा गरेका छन्। चुनावपछि धकेल्नेमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको रणनीति रहेको छ। दर्शकबिन, यता भने सिटामोल सहज उपलब्ध गराउन सर्वोच्चको आपतकालीन अन्तरिम आदेश सरकारलाई दिएको छ।
दर्शकबिन, यसको बारेमा बताउनुहोला।